जुन पार्टी जुन कम्युनिस्टबाट आएका थिए तिनीहरू पञ्चायतकालमा बादशाह थिए। जसले राणाजीलाई छोरी दियो, जसको राणाजीको छोरी लियो, त्यस्ता मान्छेहरू सम्पन्न थिए। आफ्नो जग्गा कमाउने मैयानी हक खोज्ने, त्यसलाई पिट्ने कुट्ने, बनारसमा गएर कम्युनिजमका किताबहरू किनेर फ्रीमा बाँड्ने त्यस्ता कम्युनिस्ट पनि त थिए नै। ढिट्ठा बाजे, तपाईँले यो मुद्दा हराउनु भयो भने मैले पनि जानेछु भनेर हाम्रो एमपीले भनेको मैले सुनेको छु। कम्युनिस्टहरूलाई दरबारले प्राथमिकता दिएको भन्ने होइन, हो के भने कम्युनिस्टलाई पनि काङ्ग्रेसलाई पनि जुनसुकै विरोधीलाई पनि पञ्चायतीकरण गर्ने सिस्टम थियो। यस्ता बाहिरबाट आएका अराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन।
सूर्यबहादुर सेन ओलीजी, स्वागत छ तपाईँलाई PNP खबर.कममा।
धन्यवाद बाबु।
बुवा लामो समय पञ्चायतकालमा एउटा भनौँ न सरकारी पेसामा लाग्नु भएको होइन, अञ्चलाधीश पनि हुनुभएको, त्यसमाथि पनि सिडिओ समेत पनि हुनुभएको मान्छे। अहिले समाजमा एउटा कस्तो खालको हुइम जारी गरिएको छ भने देश भ्रष्टाचारले आक्रान्त भयो, जताततै भ्रष्टाचार भयो भन्ने कुरा छ। अब मेरो प्रश्न कहाँ हो भन्दाखेरि पञ्चायतकालमा भ्रष्टाचार हुन्थ्यो कि हुँदैन थियो?
पञ्चायतकालमा हुन्थ्यो, कम हुन्थ्यो, थोरै हुन्थ्यो।
यो लेभलको हुँदैन थियो,
यो लेभलको 5-7% मात्रै हुन्थ्यो,
5-7% मात्रै।
अहिलेकोमा 5-7% मात्रै। कर्मचारीहरू अनुशासित थिए। पञ्चहरू जो काङ्ग्रेसी पञ्चहरू, काङ्ग्रेसी मान्छेहरू पञ्चायतमा आएका थिए तिनी मात्रै बदमास थिए। जुन पार्टी जुन कम्युनिस्टबाट आएका थिए तिनीहरू पञ्चायतकालमा बादशाह थिए।
मतलब
मतलब उनीहरू मिठो खानुपर्ने, राम्रो लाउनुपर्ने यस्ता थिए।
सामन्ती स्वभावको भन्दा ठिक होला।
तर जो सामन्ती स्वभावका थिए, अर्काका घरमा गएर पाहुना भएपछि त जस्तो दियो त्यस्तै खानुपर्छ नि। तर त्यहाँ पनि के भन्ने भने यस्तो पनि हामीलाई खुवाउने हो भन्ने खालका थिए। र जुन प्योर कम्युनिस्ट थिए नि अनि प्योर पञ्चायत थिए नि पञ्च, यी दुई ग्रुप अति उच्च स्तरका जनसेवी थिए। जो अरू पार्टीबाट नआएका पञ्च, आफै आफ्नो स्वेच्छाले भएका पञ्च र सत्तामा नआएका कम्युनिस्टहरू, यिनीहरू चाहिँ जनताको लागि र देशको लागि थिए। र
एउटा कुरा फेरि के भन्ने गरिन्छ भने नि, अहिलेका कतिपय नेताहरूभन्दा पहिलाका पञ्चहरू चाहिँ अहिले पनि धनी छन्, यदि भ्रष्टाचार नगरेको भए यो कसरी सम्भव भयो भन्ने कुरा पनि सामाजिक सञ्जालमा छरपष्ट पाइन्छ। यो विषय चाहिँ के हो?
यो छरपष्ट के हो भने हाम्रो देश सामन्ती संस्कारको देश हो। पुराना पुराना मान्छेहरू धनी सम्पन्न हुने, जस्तै त्यसबेला गाउँ गाउँमा मुखियाहरू, तालुकदारहरू हुन्थे, मधेसमा जमिनदारहरू हुन्थे, मधेसमा पटवारीहरू हुन्थे, अर्को वृद्धवाल भन्ने पनि हुन्थे। जसले राणाजीलाई छोरी दियो, जसको राणाजीको छोरी लियो, त्यस्ता मान्छेहरू सम्पन्न थिए। तिनीहरूको सन्तान पनि सम्पन्न छन्, अझै पनि छन्। किनभने जस्तै राणाका ज्वाइँहरू, राणाका ससुरालीहरू र राणाजीहरू आफ्नै पनि अहिले नै भन्नुहुन्छ भने कमसेकम 200-400 हजार बिघा जग्गा विभिन्न मान्छेका नाममा भएका मान्छे राणाजीहरू अहिले पनि छन्। तिनीहरूले अहिले काठमाडौँमा एक रोपनी जग्गा बेचे भने पनि उनीहरूको त्यो पैतृक ठाँटबाट त घटेको छैन।
उही लखेटिएका राणाहरू 1942मा वीर शमशेरले मारेका राणाहरू प्रकारका यस्तै यस्तै मात्रै न राणाहरू गरिब हो, अरू त होइन। त्यसैले सामन्ती प्रकारका मान्छेहरू पहिला पनि थिए, अहिले त्यसका सन्तान पञ्च रहेछन् भने तिनी अहिले पनि धनी हुन सक्छन्। तर नेपाली
भ्रष्टाचार गरेर चाहिँ धनी भएको होइन।
होइन, स्पष्ट भएर त्यसरी धनी भएको चाहिँ होइन। त एउटा के भने पञ्चायतकालमा जुन 5% 7% भने मैले भ्रष्टाचारी, त्यस्ता त तिनी त धनी अहिले पनि हुन सक्छन्, त्यसबाट पनि हुन सक्छन्। त कांग्रेस भनेको त फेरि पार्टी, टोटल पार्टी हेर्नुहोस्, बडो यो पार्टीकै विरुद्धमै मात्रै बोले जस्तो भएको छ। तर यो साँचो कुरा हो, यो सत्य कुरा हो। किनभने मैले देखेँ काङ्ग्रेसको सरकार भएको बेलामा पनि गाउँमा एउटा विधवा महिला भई भने त्यो विधवा महिलालाई कसरी फसाउने र त्यसको सम्पत्ति कसरी खाने भनेर पञ्चहरू के अरे काङ्ग्रेसका मान्छेहरू कार्यकर्ताहरू त्यसको पछि लाग्थे। अड्डा अदालत गरेर तिनीहरू के गर्थे भने 5, 7 जना 10 जना सेता लुगा लगाएका महिलाहरू लगेर अदालतमा जान्थे र डिट्ठा बाजे धेरैजसो बाहुनहरू ब्राह्मणहरू डिट्ठा साहब हाकिम साहबहरू हुन्थे, अनि क्षेत्रीयहरूलाई साहेब भन्थे, फलानु साहेब भन्थे दर्जा, अनि ब्राह्मणहरूलाई बाजे भन्थे, डिट्ठा बाजे डिट्ठा साहब, यस्तो चल्थ्यो। अनि त्यहाँ काङ्ग्रेसमा अहिलेसम्म पनि पुराना सामन्तहरूका, शोषकहरूका, फटाहरूका, भ्रष्टाचारीहरूका, जालसाजी कृत्य गर्नेहरूका, अनि अर्को के भने मरेको मान्छे लास चाहिँ गाडेको छ भने त्यो गाडेका लासको झिकेर उसका औँलाको दसखत गराउने, के अरे लिफ्फा बनाउने सम्मका मान्छेका सन्तानहरू नै कांग्रेस छन्। म गर्न तयार छु, शास्त्रार्थ गर्न तयार छु।
ओके, यसो भनिरहँदा नेकपामा चाहिँ त्यस्ता खालका मान्छे छैनन्
नेकपामा त्यस्ता खालका मान्छे नभएको भए मैले खड्ग ओलीको विषयमा म जान्दिनँ, तर खड्ग ओली घेरिनु भएको छ भने कि भनिनँ अघि।
भन्नुभयो, त्यो त भन्नुभयो, ठिक छ। गणतन्त्र आएको पनि 12-13 वर्ष भइसक्यो है,
यो एउटा कुरा थपौँ, नेकपामा त्यस्ता मान्छे थिएनन् भन्नुको अर्थ केसम्म उदाहरण म दिन्छु भने नेपालमा आएर मैयानी हक खोज्ने, आफ्नो जग्गा कमाउने मैयानी हक खोज्ने, त्यसलाई पिट्ने कुट्ने, बनारसमा गएर कम्युनिजमका किताबहरू किनेर फ्रीमा बाँड्ने त्यस्ता कम्युनिस्ट पनि त थिए नै। भनेपछि इन्डिया बनारसमा जाँदा कम्युनिस्ट, यहाँ आउँदाखेरि शोषक, मैयानी हक खोज्ने, जनताका मैयानी हक खोज्ने, यस्ता प्रकारका कम्युनिस्ट भएको हुनाले यस्तैबाट अहिले खड्ग ओली चाहिँ घेरिनु भएको छ।
खड्ग ओली घेरिनु भएको छ, यो त चारैतिर सुनिरहेको विषय हो है। अब सरलाई मैले अर्को प्रश्न सोध्न खोजेँ।
बीपी कोइरालाको सरकार 17-18 महिना कति चल्यो, यहाँ आजको सुरुवात त्यसै बेला भएको थियो। यद्यपि देशभरिका ती वृद्धवालका छोराहरू, जमिनदारका छोराहरू, तालुदारका छोराहरू, अमालका छोराहरू, अर्को द्वारेका छोराहरू, धनी सम्पन्न मान्छे सामन्तहरूका छोराहरू त सबै कांग्रेस पार्टीमा थिए। तिनीहरूले तल त के के भने, मेरो कानले सुनेको छ, डिट्ठा बाजे तपाईँले यो मुद्दा हराउनु भयो भने मैले पनि जानेको छु भनेर हाम्रो एमपीले भनेको मैले सुनेको छु। कम्युनिस्टहरूलाई दरबारले प्राथमिकता दिएको भन्ने होइन, हो के भने कम्युनिस्टलाई पनि काङ्ग्रेसलाई पनि जुनसुकै विरोधीलाई पनि पञ्चायतीकरण गर्ने सिस्टम थियो, पञ्चायत पञ्च बनाउने थियो। अघि मैले भने नि कम्युनिस्टहरू बादशाह, काङ्ग्रेसहरू के भने नि मैले अघि, त्यो कङ्ग्रेसहरू जति पञ्चमा आएका थिए ती भ्रष्टाचारी भनेका तिनीहरू हुन्। त्यो भनेको त्यस्तै के थियो भने जो भ्रष्टाचारी, जसलाई पैसा कमाउनु छ, जसलाई सत्ता चाहिएको छ, तुरुन्तै ती चाहिँ पञ्चायतमा आए। जो आएन त्यो सिद्धान्तमा अड्यो। काङ्ग्रेसहरू त सिद्धान्त भएको त्यो त जातै होइन, त्यो संसदीय व्यवस्थावाला हो। अब जातै होइन भने त उसले फेरि उसलाई त सत्ता भए बाहेक अरू त केही पनि चाहिएन। कम्युनिस्टहरू त्यस बेला पञ्चायतकालमा जो पञ्चायतमा आएका थिएनन् तिनीहरू इमान्दार थिए, तर पछि आएपछि तिनीहरू अहिले जे छन् त्यही भए।
अवश्य पनि सबै सम्पूर्ण नेपालीमा देशभक्ति छ।
देशभक्ति छ।
कसरी बन्न सक्छ त अब यो देश?
यो युवाहरूको, युवाहरूले क्रान्ति गर्नुपर्छ, ज्वालामुखी निकाल्नुपर्छ। युवाबाट, यस्ता बाहिरबाट आएका अराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन। देशभक्त जनसेवक, जनताको न्यायको पक्षका युवाहरूबाट ज्वालामुखी निस्कनुपर्छ।
गणतन्त्रलाई नै सुदृढ गरेर जानुपर्छ कि अरू कुनै व्यवस्था खोज्नुपर्छ?
गणतन्त्रलाई अरू कुनै व्यवस्था अहिलेसम्म छैन। पछि लेटेस्ट एडिसन फेरि निस्केछ भने त्यस बेला फेरि छलफल गरौँला। अहिलेलाई त्यो भएको छैन,
गणतन्त्रको विकल्पमा राजतन्त्र छैन।
विकल्प छैन। राजा त अब उहाँले एकदम शक्तिशाली देख्नुहुन्छ, उहाँको नजिकका मान्छेहरूले पनि देख्छन्, शक्तिशाली देख्छन्। तर हामी जनताका साथमा बस्छौँ नि, अनि जनताको साथमा बस्ने हुनाले हामीले सही कुरा त हामी थाहा पाउँछौँ। बरु उहाँले त के गरे हुने हो भने, मैले पहिले एकचोटि भनिदिएको थिएँ, बरु उहाँले त के गरे हुने हो भने नि राष्ट्रपति भइदिए हुने हो। कसरी? कि प्राइम मिनिस्टर भए पनि हुने हो, आफ्नो पार्टी खोल्ने अनि त्यो पार्टीको सङ्गठन खोल्ने, पूर्व पश्चिम गएर त्यो मन्दिरमा ढोग्ने पुजारीले 5 पैसा दिने होइन कि जनतालाई कहाँ सुख दुःखमा परेका छन् ती जनतालाई हेरेर एउटा देशभक्त नारा दिएर जाने हो भने उहाँ एकचोटिलाई राष्ट्रपति बन्न पनि सक्नुहुन्छ, प्राइम मिनिस्टर पनि बन्न सक्नुहुन्छ।
हस् बुवा, धेरै लामो साक्षात्कार गऱ्यौँ, सायद साक्षात्कारको के भन्छ अन्तिम टुङ्गो लागेन होला, पछि पनि हामी तपाईँसँग यावत विषयहरूमा कुराकानी गर्ने नै छौँ। आजको लागि यति अमूल्य समय दिनुभयो हामीहरूलाई, माया गरिदिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद बाबु, धन्यवाद। मैले युवाहरू उठाउनुहोस्, युवाहरू उठ्नुहोस्, युवाहरू तपाईँहरू सबै उठ्नुहोस्। मैले मेरो प्राण छन्जेल म युवाको कार्यकर्ता हुँ, म अरू केही होइन, केही जानेको छैन, तर नेपाल पढेको छु, नेपाली जनता पढेको छु।